दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म हो सङ्गीत प्रधान र अहिले फेरि तपाईहरु समक्ष यो मेची जिरोदेखि तपाईहरु समक्ष हामी जुडेको छौँ र यो दोस्रो भिडियो यो मेची जिरोको तपाईहरु समक्ष हामीले राखिरहेका छौँ। केही दिन अगाडि पनि तपाईहरु समक्ष हामीले भिडियो मार्फत बताएका थियौँ निरपानीका जो कृषकहरूले धान खेतीको निम्ति गरिरहेको दुःख, पानीको निम्ति जो दुःख गरिरहेको छ, लगभग 10-12 किलोमिटर माथिदेखि पानी लिएर, मेची नदीदेखि पानी लिएर धान खेती गरेको दुःख हामीले देखाएको थियौँ। र आज फेरि जो बाढले जुन चाहिँ भलले जुन चाहिँ यो बाँध देख्न सक्नुहुँदैछ, यो बाँध भत्काइदिएको कारणले गर्दाखेरि आज फेरि यो बाँध निर्माण गर्नको निम्ति पानी बस्तीतिर लानको निम्ति यहाँ लगभग 50-60 जना कृषकका घरहरूबाट आएका छन्। र यो जुन चाहिँ दुःख देख्न सक्नुहुँदैछ, यो निरपानीको आम जनताको रहर होइन, यो बाध्यता हो। धेरैले यो दुःख, यो परिश्रम देखेर धेरैले, आधाभन्दा बेसी निरपानीका कृषकहरूले अन्नबाली लगाउन छोडिसके, आफ्नो भूमि बाँझो राखिसके। तर पनि कतिपय कृषकहरू जसले चाहिँ जिम्मा लिएर बसेको छ होइन, जो पारम्परिक खेती गरिरहेका छन्, त्यो खेतीलाई जो कि हाम्रो एउटा संस्कार झैँ बसेको छ हाम्रो गोर्खा नेपालीको, जसलाई जोगाइरहेका छन्। किन भन्दाखेरि हाम्रो नेपाली गोर्खाहरूको जो कि धान खेतीदेखि लिएर अन्य खेतीहरू जो परम्परागत गरिरहेका छन्, यो अहिलेको समयमा धेरैले गर्न छोडिसकेका छन्। यदि हामीले पनि छोड्यौँ भने भविष्यमा गएर यो कथा नै हुन्छ भनेर, त्यो नहोस् भन्ने हिसाबले यत्रो दुःख गरेर पनि जति लगानी हुन्छ त्यसको आधी पनि उहाँहरूले अन्नबाली भित्राउन त पाउँदैन। अन्य अन्य धेरै समस्या, प्राकृतिक विनाश, साथसाथमा कृत्रिम विनाश, साथैमा जङ्गलका जनावरहरूको ताण्डवले गर्दाखेरि उहाँहरूको लगानी खट्नीको आधा भाग पनि उहाँहरूले घर भित्राउन नसके तापनि उहाँहरूले यो जुन चाहिँ रेस्पोन्सिबिलिटी उहाँहरूले आफ्नो काँधमा जुन चाहिँ जिम्मेवारी लिएको छ, जो हाम्रो जातिको परम्परागत खेती गर्ने, जुन चाहिँ परम्परागत जुन चाहिँ यो संस्कृतिलाई बचाउने, असार 15 मनाउने संस्कृति बचाएर राखिरहेका छन् निरपानीको जनताहरूले। निरपानीको जो कृषक बाबा आमाहरूले कतिको मेहनत गर्छ, यसमा के भनाइरहेको छ, यो पैनी कमिटीका प्रेसिडेन्ट सेक्रेटरीहरूको के भनाइरहेको छ, आउनुहोस् यो भिडियोमा हेरौँ र उहाँहरूको सल्लाह सुझाव के कस्तो लाग्छ, तपाईँहरूले कृपया गरेर कमेन्ट सेक्सनमा अवश्य कमेन्ट गर्नुहोला।
अच्छा, तपाईँहरूले यो आज पानी बनाउन आउनुभएको छ है। यही पालि भनौँ है, 2025 को धान खेतीको निम्ति चाहिँ कतिपल्ट भयो तपाईँहरू यहाँ आउनुभएको?
अहिलेसम्म हिसाब गर्दा हामीले मिनिमम 5 पल्ट भइसक्यो। र यो 5 पल्ट बनाउनु आउनुको खातिरमा हामीले आफ्नो एउटा गोरेटो हेर्नु पर्यो। पहिलाको जुन हाम्रो सिटीबाट जुन आउने पानी सञ्चालन हुने जग्गा, त्यो जग्गाबाट नभएर हामी कुनै पनि जग्गाहरू खोजेर आउनु पर्यो। र अहिले हामीले जुन सिटीमा, मेचीको हाम्रो सिटीदेखि लिएर मिनिमम झन्डै 1.5 किलोमिटर मुनिबाट हामीले यसरी एउटा मोहन बनाएर हामी ल्याएको छौँ पानी। तर पनि तब हिजो अस्ति अब हामीले दुईवटा जेसिबी ल्याएर हामीले यसरी बाँध बनायो, तर पनि जो अब प्रकृतिको खेल त्यो कसैलाई भन्नु सकिँदैन। राति अब ठुलो भेल आयो भने राति त लगिहाल्छ, पानी लगिहाल्छ। तर पनि यस्तै हिसाबले कतिचोटि आइसक्यौँ, यसरी बनायौँ हामीले। कमसेकम बेसी त 3 दिन या 4 दिन या हप्ता दिन मात्रै चल्छ हाम्रो यसरी। यदि राति पानी आयो भने यो सत्तै लान्छ। र जुन प्रकारले हामी निरपानी बस्तीको हामी किसान हामी छौँ, हामीले दुःख पनि नगरेको होइन, हामी दुःख पनि गर्छौँ। र आज जति हाम्रो भाइहरू, मेहनती भाइहरू छ, किसान भाइहरू छ, उहाँहरूले कसैले अझै रोपेको छैन, रोप्नु तयारी छ अझै, र कसैको घरमा पानी छैन, कसैको अब मान्छे घरमा जन छैन। तर पनि आज हामी मिनिमम 65 जना हामी भेला भएको छौँ। र जे तसो भए पनि आज खुसीको कुरो, पानी राम्रोसँगले हामीले गएको छ। तर एउटा दुःख कुरो, हामी जति पनि किसान भएर हामी दुःख गर्छौँ, परिश्रम गर्छौँ, तर के गर्नु, रात्रिसम्म जब हाम्रो धान जब फुट्न थाल्छ, त्यो टाइममा बनिया हात्ती प्राणीद्वारा हाम्रो सम्पूर्ण खेती नष्ट गरिदिन्छ। अब कसलाई के भन्ने, भारत सरकारलाई जाँदा भन्दाखेरि बिट अफिस, रेन्जर अफिस घेराउ गर्दाखेरि केवल खालि तपाईँहरू क्षतिपूरण पाउनुहुन्छ केवल खालि 1500 रुपियाँ। 1500 रुपियाँ भन्नुहोस्, एक ट्र्याक्टर, एउटा ट्र्याक्टरको 1 घन्टाको मात्रै खालि 1000 रुपियाँ छ। यस्तो त हाम्रो तपाईँको एउटा घरमा मतलब 3 घन्टा 4 घन्टा लाग्छ। केवल त्यो 15 रुपियाँको लागि हामीलाई डकुमेन्ट तयारी गर्नु पर्यो, पञ्चायत अफिस जानु पर्यो, बिडिओ जानु पर्यो। त्यसको बादमा अब कतिवटा कुराहरू समाधान गरेर 1500 त हाम्रो डकुमेन्ट बनाउँदा बनाउँदा नै सकिन्छ।
तब फेरि त्यो 1500 पनि त ह्यान्ड क्यास दिँदैन, अथवा अनलाइनमा दियो कोही बात छैन, तर पनि त्यो राम भरोसा त्यो दिन्छ या दिँदैन। कतिले दुःख गरेर भर्छ। अब गाउँको मान्छे अलिकति मान्ने गुन्ने अथवा जो अलिकति बोल्ने मान्छे त्यो मान्छे मेरो त पैसै पसेन, सायद पैसा पसेन होला, तब त उनीहरूले कुरा ब्याङ्क एकाउन्ट त छ होला। तर पनि जुन प्रकारले हामी दुःख गरेर जाँदैछौँ, यत्रो भाइहरू आएको छ, आज काम राम्रोसँगले भयो। अब हामी भगवान् अब प्रकृतिको खेल कसैले भन्नु सक्दैन, राति पानी आएर सायद भङ्गै बनाउनु सक्छ, फेरि अब आज राति पानी आयो भने भोलि आएर बनाउनु सक्छ। जुन प्रकार दुःख हामीले भोगिरहेको छौँ र हाम्रो निरपनिया जस्तो दुःख भोग्नु अहिले कुनै किसानले पनि भोग्नु परेको छैन होला। र म किनभने एउटा दुई चार कुरा बोलेको अर्थात् हाम्रो मूल कमिटीको आधारमा म प्रेसिडेन्ट हो, उहाँ सचिव हुनुहुन्छ। र यसले गर्दाखेरि हामीले कसरी हुन्छ यो समाजसेवाको, हामीले घरमा खाएर भए पनि नखाएर खाने टाइम पाउँदैन। हामी घरमा काम गर्नु टाइम पाउँदैन। जब अब एउटा सल्लाह भएपछि ले मेचीमा जाउँ भनेर हामी गाउँ गाउँ घुम्नुपर्छ, घर घर जानुपर्छ, तब पनि भरेको छ मान्छेहरू आउनु सक्दैन, मान्छेहरू आउँदैन। किन? उनीहरूले पैनीको मुखमा बसेको छ, पानी आइहाल्छ, पानी आएपछि म लगाइहाल्छु भन्ने यस्तो दाउको मान्छेहरू पनि छ। त हाम्रो भनाइ छ, हामी कमिटीद्वारा उहाँ तपाईँहरूलाई जो आउनु भएको छैन उहाँहरूलाई हामी यस्तो भन्छौँ कि हाम्रो पनि मेहनत जान्छ, तपाईँहरू यसरी घर बसेर पानी खोजेर त हुँदैन। र हामी कमिटी छौँ, कमिटीको माध्यमबाट हामी जो नआउने मान्छेलाई कुन हामी कमिटीको सरसल्लाह अनुसार त्यो व्यक्तिलाई हामी अथवा केही कानुन लगाउँछौँ अथवा न पानी प्रतिबन्ध गर्न सक्छौँ। त्यो टाइममा केवल एकजनाले मात्रै भएन, केवल हामी सबै सम्पूर्ण कमिटी बसेर चाहिँ यो कुरालाई हामी पारित गर्ने हामी तयारीमा छौँ। र यसले गर्दा हाम्रो यहाँ सचिवले के भन्नुहुन्छ उहाँ दुई चार कुरा उहाँले।
अब उहाँ देशन प्रेसिडेन्ट साहबले धेरै कुराहरू भन्नु हाल्नुभयो होइन। मलाई त साह्रै अब के भन्नु र मेरो भनाइ चाहिँ के छ भने अब यो हेर्नु, यो मान्छे सबैजना यो काम गर्ने साथीभाइहरू जम्मा गर्ने मैले नै गरेको हो है। अनि यो जम्मा गर्दाखेरि हाम्रै गाउँको छरछिमेकी साथीभाइहरू कोही अब दुईपल्ट गइसके, तिनपल्ट गइसके, जिसिपीको पैसा पनि दिएको छौँ, कसरी हुन्छ यस्तो खालको कुरा गर्नुहुन्छ। मेरो सोचाइ, मेरो भनाइ चाहिँ छरछिमेकीहरूलाई पनि आफूले अलिकति क्याच गर्ने गर्नु। सबै कुरो मेरै मात्रै जिम्मा छैन। यो हेर्नु, यो सबैजना मान्छे सबै जुटाउने, बोलाउने, खटाउने मैले नै गरिरहेको छु। हुन त मलाई कतिजना बेसी बसेर पनि होला, मेरो बोली वचन पनि मन पराउनु हुन्न होला, तर मेरो सोचाइ विचार चाहिँ कस्तो छ भने आजदेखि चाहिँ म लेखेर दिन्छु हजुरहरूलाई सँग चाहिँ म अब नमस्ते गरेर म चाहिँ निस्किँदैछु। तर म धेरै खटेर आएको छु। कतिले बुझ्छ होला, कतिले बुझ्दैन होला। अब कतिजनाले अब मान्छे जाँदैन, पैसा दिन्छु भन्छ, अब त्यो कुरा बिर्सिँदै जान्छ। अब लिनु जाँदाखेरि फेरि भोलिपल्ट पानी सुक्छ, अहिले पानीको स्थिति नै यो खालको छ होइन। अनि म धेरै विचार गर्छु, कोही बेला त आफू खट्दा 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 खट्दा, तर म त खटिरहनु पाऊँ, दुख बिमार चाहिँ हुनु नपाऊँ, तर मान्छे दुख बिमार नभए भने दुख बिमार हुने मान्छे चाहिँ दुख बिमार नै होस्। म चाहिँ मेरो लागि नभए अर्को लागि पनि म धेरै खटेर आइरहेको छु होइन। ल अब मेरो वक्तव्य यहीँ शेष गर्छु। तर सबैलाई धेरै धन्यवाद। मेरो काम गर्न गराउने, मेरो एउटा सोचाइ विचार अराउने खटाउने मेरोमा शक्ति छ र मैले जे भने त्यही पनि अहिलेसम्म मानिरहेको छ। तर फेरि पनि भत्क्यो भने आउनुपर्छ। दुईपल्ट तिनपल्टको कुरा आउँदा अहिलेको खोलाको स्थिति नै यो खालको छ होइन। अब दुईपल्ट तिनपल्ट पानी त सबैलाई चाहिन्छ, अर्कोले ल्याइदिन्छ कि भनेर त्यो घरबाट च्याएर हेर्ने कोट्याउने त्यो चाहिँ गर्नु। तर यसपालि जो पालो पानी बाँड्छ, पानी चोर्छ, अर्कोलाई दुःख दिन्छ, त्यसलाई चाहिँ नयाँभन्दा नयाँ, एकदम कडाभन्दा कडा हामी त्यहाँ व्यस्त गर्नेछौँ। ल यति नै भन्दै मेरो वक्तव्य यहीँ सक्यो। तपाईँलाई धन्यवाद। म चाहिँ खट्नुमा चाहिँ एकदम तयारी छु। ल हुन्छ, हस्।